ला झटारे, शिवजीको प्रसाद।
हेन्दले खाइदिउँ।
अब शिवरात्रि पनि गइहाल्यो झटारे।
गयो त अब के गर्नु, शिवरात्रि त एउटा बहाना मात्र हो। गाँजा खाएर केटी नपाउनुको दुःख लुकाउने चाहना मात्र हो।
हो, मैले पनि केटी नपाएर यसो गहिरेर सोद्धा त कहिलेकाहीँ त मेरो खप्परमा केटी भन्ने जात त लेखेकै छैन जस्तो लाग्छ। होइन, यो झटारे लेख्ने लेखकले पनि नलेखे हो कि? कुन दिन म यो झटारे लेख्ने लेखकलाई मुद्दा हालिदिन्छु।
त्यो लेखकलाई मुद्दा हालेपछि अर्को भाग चाहिँ कसरी आउँछ त?
कुरा त ठिकै गरिस्, मुद्दा हालेपछि अर्को भाग चाहिँ कसरी आउँछ त?
छोड्दै त्यो कुरा। तँलाई म एउटा प्रश्न सोध्छु, सही उत्तर दे त।
सोध्न त सोध, के हो?
सोच, यदि तेरो गर्लफ्रेन्ड राम्री
कोही
होइन, सोच भनेको क्या?
ए सोच पो भनेको, म त कहाँबाट आएछ भनेर नि। भन्न त के भन्नु लाथिस्?
सोच कि तेरो गर्लफ्रेन्ड राम्री, बुझ्ने, तेरो ध्यान राख्ने वाली, तँमाथि कहिले शङ्का नगर्ने, मिठो खाना बनाउने वाली भई भने तँ उसलाई के भनेर सम्बोधन गर्छस्?
राम्री, बुझ्ने, मेरो ध्यान राख्ने, म माथि शङ्का नगर्ने, मिठो खाना बनाउने भनेपछि सबै गुण भएको एउटै केटीमा?
अँ। अँ भने। अँ के अँ, अब के भन्छस्?
सिधै पल्लो गाउँको तोरीहरूले फैलाएको हल्ला भन्छु नि, अरू के भन्नु?